नेटको प्रब्लमले गर्दाखेरि मैले एकदमै सरी भन्न चाहन्छु। मेरो यो मोबाइलले एकदमै मलाई धोका दियो यहाँ, यसको लागि म सरी भन्न चाहन्छु। र मैले खास यो अर्को मोबाइलमा जोइन गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि यो कल्पना दर्जी बहिनीको गाउँको छिमेकीको एकजना दाइसँग मैले सम्पर्क गरेको थिएँ बिहान। उहाँको पनि सकारात्मक विचार आएको छ। त्यो विचारहरूलाई चाहिँ, छिमेकीको विचारहरूलाई चाहिँ मैले यहाँहरू समक्ष उहाँहरूको जिम्मेवारी र दायित्व के छ त अबको दिनमा भनेर चाहिँ मैले के अरे जोइन गर्न चाहिरहेको थिएँ, तर मलाई यो मोबाइलले धोका दिएको अवस्था छ। यसको लागि एकदमै म सरी भन्न चाहन्छु। र विशेष गरेर अघि नै मैले कुराहरू राखिसकेको, सिरियामा हारगुहार मागिरहेको बहिनीको नाम कल्पना दर्जी, जसको घर रहेको छ धनकुटा मोतिढुङ्गा, हाल लक्ष्मी नगरपालिका 9। आमा बितिसकेको अवस्था र बाबा टिक बहादुर दर्जी वृद्ध अवस्थाको हुनुहुँदो रहेछ। कुवेतमा उनको दिदी छ भन्ने कुरा थाहा पाएँ, तर सम्पर्क गर्दाखेरि उहाँको फोन पनि सम्पर्क हुन सकेन र दाजु धरानतिर कतातिर छ भनेर सुनियो, उहाँसँग पनि मेरो सम्पर्क हुन सकेन र दुईजना भाउजू घरमा छ भनेर भनिएको जानकारी दिएको थियो उहाँ भाइले, तर उहाँसँग पनि मेरो सम्पर्क हुन सकेन। र जसअनुसार मैले हाम्रो दलित अभियन्ता सरू सुनारसँग पनि मैले कुरा राखेको छु र उहाँलाई मैले लाइभमा इन्भाइट गर्ने कोसिस गर्दैछु कि यो अब उहाँहरूको जिम्मेवारी के रहन्छ, यो एकदमै क्रिटिकल अवस्था छ। म सरुजीलाई इन्भाइट गर्न चाहिरहेको छु। सरू सुनार, ल उहाँलाई पनि इन्भाइट गर्नु मैले मिलेन। अब उहाँहरूको जिम्मेवारी के रहन्छ त, किन भन्दाखेरि अब हामीले मान्छे त अब लगभग लगभग हामी छेउमा पुगिसकेको छु। सम्बन्धित व्यक्ति विशेषहरू म अहिले नाम लिन चाहदिनँ, सायद यो मेरो भिडियो भाइरल यहाँहरू सबैले सेयर गरिसक्नु के अरे सेयर गर्नुहुनेछ। त्यसले गर्दाखेरि म अहिले केही कुराहरू गोप्य राख्न चाहन्छु। त्यसैले गर्दाखेरि सम्बन्धित व्यक्ति विशेषहरूको छेउछेउमा हामी पुगिसकेको अवस्था छ। त्यसैले अब गर्दाखेरि चाहिँ भोलिको दिनमा उसको परिवारबाट ब्याक सर्यो भने अर्को समस्या आउँछ र त्यो कुरालाई मैले छिमेकीलाई राखेको थिएँ र उहाँले एकदमै सकारात्मक आफ्नो भनाइ राख्नु भएको छ। उहाँले सपोर्ट गर्छु भनेर सपोर्ट साथ दिन्छु भनेर चाहिँ भन्नुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ। र पनि अझै लाइभमा ल्याएर चाहिँ प्रतिबद्धता जनाइएको कुरा चाहिँ यहाँहरू सुनाउन पाएदेखि राम्रो हुन्थ्यो भनेर सोचेको थिएँ, तर भएन। र मैले हाम्रो सरू सुनार जी हुनुहुन्छ, उहाँ साथी पनि हो मेरो। उहाँ एकदमै धेरै दलित आफ्नो समुदायदेखि लिएर बलात्कृत भएका चेलीबेटीहरू को लागि एउटा महिला अभियन्ता भएर धेरै कामहरू गरिराख्नु भएको छ। समाजसेवा काठमाडौँ, नेपाल काठमाडौँ बसेर समाजसेवादेखि लिएर आफ्नो जाति हरेक कुराहरूमा उहाँले सपोर्ट गरिराख्नु भएको अवस्था छ। फेरि मेरो नेट आज मलाई नेटले काम नदेला जस्तो छ। नेटले साथ नदिएको अवस्था छ आज पनि मलाई। मेरो एकदमै नेट पोर भइरहेको अवस्था छ। आज पनि मलाई नेटले धोका दिएको अवस्था छ। अब म के गर्ने होला?
मलाई एकदमै नेटले समस्या दिइरहेको अवस्था छ। म छिट्टै यो कुराहरू सुन के अरे सक्न चाहन्छु र मैले दलित अभियन्ताको हैसियतले यो अभियानको लागि, यो समस्याको लागि कसरी हेर्नु भएको छ र यहाँहरूले मलाई के सहयोग गर्न सक्नुहुन्छ भनेर मैले उहाँसँग सम्पर्क गर्दाखेरि हामीले कानुनबद्ध जाँदाखेरि मैले हाम्रो एउटा मबाट हुने सहयोग म एकदमै दिन चाहन्छु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। उहाँलाई मैले ल्याउन सकिरहेको छुइनँ, त्यही पनि म मेसेन्जर कलमा उहाँलाई मैले जोइन गर्ने कोसिस गर्छु। लाइभमा उहाँ आउनु सक्नु भएन। हजुर, हेलो
हजुर
सरुजी, सरू, अब अहिले म सरू साथी बादमा भनौँ ल, औपचारिकै जान चाहन्छु। सरुजी नमस्कार है, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
अब यहाँले पनि सुनिसक्नु भएको छ कि यो कल्पना दर्जी सिरियामा बेचिएको चेलीको बारेमा होइन, उहाँको परिवारको विषयमा त मैले यहाँलाई जानकारी गराइसकेको छु। अब यहाँहरूको जुन सञ्जालबाट र यहाँबाट हुने सहयोगहरू चाहिँ मैले के अपेक्षा राख्न सकिन्छ कानुनबद्ध जाँदाखेरि, एकचोटि आफ्नो भनाइ छोटकरीमा राखिदिनुहोस् न है।
अब यस्तो छ कि अब किनभने अब धेरै नेपाली दिदीबहिनीहरू होइन, अब हरेक दिन जस्तो नेपालबाट चाहिँ दलालहरूले कहिले दुबई भनेर ओमन होइन, कहिले दुबई भनेर चाहिँ सिरियादेखि लिएर धेरै दिदीबहिनीहरू चाहिँ उनीहरूले अब यहाँ चाहिँ नेपालमा ठुलो एउटा एकजना मात्रै होइन, नेपालमा ठुलो गिरोह छ यो दलालहरूको। र अब हामीले एक दुईजनाको उद्धार गरिन्छ, नेपाल ल्याइन्छ, तर त्यसको बदलामा जब एकजना बहिनीलाई ल्याइन्छ अनि फेरि उनीहरूले चार पाँचजनाको दलालले फेरि कुनै न कुनै देशमा उनीहरूले बेचिरहेको छ। नेपाली दिदीबहिनीहरू हरेक दिन बेचिरहेको छन्। र अब हामीले अब अस्ति भर्खरै अब पूजालाई पनि अब हामी सबै मिलेर नेपाल ल्याउन सफल भयौँ होइन। अब हरेक दिन जस्तो यसरी सामाजिक सञ्जालमा चिच्याएर रुँदै उनीहरूले आफू चाहिँ नेपाल फर्किन चाहेको, आफूहरू लुटिएको, बेचिएको, कुटिएको उनीहरूले बिचरा कहीँ न कहीँबाट त्यो भिडियोहरू फालिरहेको हुन्छन्। र अब जस्तो हामीले अब त्यो बहिनीलाई अब मैले उहाँ आङकाजी शेर्पाजीको चाहिँ लाइभ पनि हेरेको थिएँ। अब सहज बहिनीलाई फर्काउनको लागि अब त्यहाँ अब एमबिसी, अब नेपाल एमबिसी नभएको हुँदाखेरि अलिकति प्रक्रिया त गाह्रो छ, तर त्यहाँको चाहिँ जुन अब नेपालका दलालहरू छन् नि तिनीहरूलाई चाहिँ त्यो भिडियोको आधारमा चाहिँ हामीले अब पक्रेर चाहिँ प्रहरीलाई बुझाउने र तिनीहरूलाई नै त्यो बहिनीलाई तुरुन्तको तुरुन्त एक दुई दिनभित्रैमा चाहिँ फर्का भनेर हामीले चाहिँ उनीहरूलाई अब भेटेर अब हामीले प्रहरीमा चाहिँ अब बुझाउन चाहिँ सकिन्छ। र मैले बिहान चाहिँ त्यही गाउँकै बहिनी के अरे त्यो बहिनीको घर दाईले पनि मलाई बिहानै फोन गर्नुभएको थियो र अनि त्यो दाईको पसलमा चाहिँ बहिनी आउने र उहाँ पनि परिवार भएको हुँदा उहाँको आफन्त पनि पर्नुहुँदो रहेछ। अनि त्यो बहिनीको पनि घरको स्थिति कस्तो रहेछ भने आमा पहिल्यै मरेको रहेछ, अनि बुवाको अनि परिवारको आर्थिक अवस्था एकदमै कमजोर र त्यो बहिनी पहिला पनि अरू अन्य कुनै देश चाहिँ गएर चाहिँ आएको र फेरि अस्ति भर्खरै मात्रै चाहिँ उहाँ दुबई भनेर चाहिँ सिरिया जानु भएको हो। घरमा चाहिँ अब घरबाट केही पनि आर्थिक सहयोगदेखि लिएर चाहिँ अरू कुनै पनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ कानुनी रूपमा पनि बुझेको पनि छैन, उनीहरूले पहल गर्न सक्दैनन्, हामीले नै गर्नुपर्छ भनेर त्यहाँको माधव शिवा भन्ने उहाँको नजिकको दाई र उनी गाउँको दाईले चाहिँ हामीलाई पनि भन्नुभएको छ। उहाँ पनि हाम्रो सञ्जालमै हुनुहुन्छ। त्यसो हुँदाखेरि अब हामीले चाहिँ त्यो दलालहरूलाई चाहिँ नेपालबाट पक्रेर तिनीहरू मार्फत नै हामीले अब प्रहरीलाई चाहिँ दलाललाई बुझाउने र तुरुन्तै बहिनीलाई चाहिँ ल्याउनको लागि हामी चाहिँ एकदमै अब आजैबाट खटिरहेको छौँ होइन। र अब कसरी हुन्छ ती दलालहरूलाई चाहिँ हामीले पहिला पत्ता लगाउनु पर्यो, अनि त्यसपछिबाट कुनै न कुनै तरिकाबाट चाहिँ अनि हामीले चाहिँ गर्नुपर्छ। फेरि अर्को कुरा चाहिँ जस्तो हामीले अब यी कुराहरू सामाजिक सञ्जालमा लाइभमा भन्दाखेरि अब अहिले चाहिँ अब जसले पनि फेसबुकहरू चलाउँछ होइन, अब फेरि धेरै भाइरल भइराखेको घटना छ, त्यसले गर्दाखेरि
अहिले कुराहरू सबै, हजुर, अहिले सबै कुराहरू नखोलिहालौँ। यहाँहरूबाट, यहाँहरूको सञ्जालबाट र यहाँबाट हुने जुन सहयोगको मैले अपेक्षा राखेको छु
हजुर किनभने हामीले यो घटना मात्रै होइन, हरेक यस्ता घटनालाई हामी दिनदिनै लडेका छौँ र हामी त त्यो अब तपाईँले अपेक्षा भन्दा पनि यो त हाम्रो एउटा जिम्मेवारी पनि हो होइन।
हो नि।
एउटा नेपाली चेलीको चाहिँ उद्धार गर्नको लागि त हामीलाई त कहीँनिर नै हामीलाई तपाईँहरूले सोध्नै पर्दैन, अनि कहीँनिर चाहिँ एउटा माध्यम भयो भने हामी तुरुन्तै अगाडि बढ्न चाहिँ हामीलाई पनि तयार छौँ।
ल, thank you so much Sarojji, यहाँलाई यहाँको अमूल्य समयको लागि।
यहाँसम्म एकदमै यो जबसम्म हाम्रो कल्पना दर्जी बहिनीलाई नेपाल हामी ल्याइसक्दैनौँ तबसम्म हामी एकअर्कामा हामी कोअर्डिनेट गरेर अगाडि बढ्नेछौँ।
हजुर।
यहाँ समयको लागि एकदमै धन्यवाद भन्न चाहन्छु यहाँलाई है त। यहाँहरू अहिले भर्खरै सुनिसक्नु भएको छ हाम्रो सरोज सुनारजीबाट दिनुभएको प्रतिबद्धता र छिमेकीले पनि प्रतिबद्धता जनाइसकेको छ। र एउटा कुरा जाँदा जाँदै मैले के एउटा यहाँहरूलाई भन्न चाहेँ भन्दाखेरि जुन आइडीबाट त्यो बहिनीले कति साथीहरूलाई ब्लक गरिराखेको छ भनेको छ, त्यो आइडी उहाँलाई लेख्न सुक्न केही पनि आउँदैन। त्यो आइडी समबडी कसैले चलाइराखेको छ। मलाई पनि नम्बरहरू आउँदाखेरि पुरा एकदमै इङ्ग्लिसमा है, अङ्ग्रेजीमा एउटा स्पेलिङ पनि गल्ती नभइकन एकदमै इङ्ग्लिस पर्फेक्ट इङ्ग्लिसमा लेखेर चाहिँ यो फल्ना फल्ना यो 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 नम्बर भनेर चाहिँ पुरै टाइप गरेर मलाई पठाइएको छ। त्यसैले गर्दाखेरि पनि यो उसको आइडी समबडी के अरे सिरियन छ जसले उसलाई चाहिँ हेल्प गरिराखेको छ र केही कुरा आउट हुन्छ भनेर चाहिँ मेसेन्जरमा आएको म्यासेजहरू के अरे व्यक्ति विशेषहरूलाई चाहिँ डिलिट गरिएको जस्तो मलाई महसुस गरेको छ। बिहान एकजना बहिनी राई बहिनी हुनुहुन्थ्यो जो एउटा सिरियाबाट पनि सिरियामा के अरे बसेर आउनुभएको रहेछ। के अरे उहाँले मलाई मेसेज गर्नुभएको थियो, नाना मैले यसरी म्यासेज गरेको मलाई त ब्लकै गरिदियो भनेर भन्यो। धेरै भाइहरूले पनि मलाई त्यही मेसेज गर्यो, हामीले म्यासेज गरेको नाना हामीलाई त ब्लकै गरिदियो भनेर भन्यो। अनि त्यो ब्लक गरेको अनुसारले चाहिँ मैले के सम्झेको छु भने त्यो आइडी समबडी कसैबाट खिचेर चाहिँ त्यो नयाँ आइडी बनाएर पठाइदिएको छ, के अरे बाहिर आउट गरिदिएपछि त्यो गरिदियो। अनि म्यासेज गर्नेहरूलाई सबैलाई ब्लक गरिदिएको छ, तर समबडीहरूलाई चाहिँ कसै कसैलाई चाहिँ के अरे नम्बरहरू उपलब्ध गराएको छ। मैले नम्बर पाएको छु, त्यो नम्बरबाट चाहिँ मैले बुझेँ कि यो आइडी अरूबाट चलेको छ भनेर मैले बुझेँ भन्न चाहन्छु। र अहिले अब यति भन्दै अब यहाँहरूबाट म एकदमै बिदा हुन चाहन्छु। मलाई बोलाइसकेको छ, मेरो काम एकदमै टाइट छ र बाँकी रहेको अंश यहाँहरू समक्ष म ल्याउने छु। अब रहेको हाम्रो 15% कामहरू, 15-20% कामहरू छ, त्यो काम चाहिँ अब हामी छिटै यो 2 दिन या 3 दिनभित्रमा हामीले सकाउने प्रतिबद्धता गरेको छु। अब हेर्दै जाउँ समय अनुकूल के कस्तो रहन्छ। अब सबै कुराहरू हामीले फेला परिसक्यो, सबै कुरा माध्यमहरू सबै सबै हामीसँग आइसकेको छ। बस अब केही प्राविधिक कुराहरू हामीले सङ्कलन गर्नुपर्नेछ। त्यो प्राविधिक कुराहरू हामी सबै मिलाइसकेपछि चाहिँ अगाडि बढ्ने प्रतिबद्धता यहाँहरू समक्ष जनाउँदै अहिले यहाँहरूले कसैले पनि अब यो के अरे भनौँ न बहिनीलाई म्यासेज नगर्दा पनि हुन्छ, मैले पाउनुपर्ने सबै कुराहरू पाइसकेको छ। अब उसलाई म्यासेज गरेर मेन्टल टर्चर नदिनु होला भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। र जे जस्तो हुन्छ अबको 2 दिन 3 दिनभित्रमा यहाँहरू समक्ष सबै जानकारी आउनेछ भन्न चाहन्छु। यति भन्दै आजको शनिबार यहाँहरूको सुखद रहोस् भन्न चाहन्छु। धन्यवाद।